नमस्ते सबैजनालाई, नेप्से अपडेट लिएर आइसकेको छु। आज चाहिँ बजारमा एकदमै एग्रेसिभ मुभ आएको छ, बधाई छ सबैजनालाई। आज चाहिँ मङ्गलबारको दिन बजारमा चाहिँ 114 अङ्कको वृद्धि भएको छ। हेर्नु त 11 बजे बजार खुल्यादेखिबाट यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high higher low यसरी मार्केट चाहिँ हायर हाई हायर लो सिरिजमा चाहिँ गइरहेको छ र आज चाहिँ 114 अङ्कको वृद्धि भएको छ। एकदमै एग्रेसिभ मुभ आएको छ आज चाहिँ बजारमा। हामीले हिजो अस्तिदेखि नै तपाईँहरूलाई के भनेको थियौँ भन्दाखेरि बजारमा चाहिँ दसैँ अगाडि नै एउटा सानो स्विङ देला त भनेर मैले भिडियोहरू हालेको थिएँ र आरएसआई डाइभर्जेन्सले बाई सिग्नल दिएको हो भनेर मैले तपाईँहरूलाई भिडियो हालेको थिएँ, वाचलिस्टहरू पनि दिएको थिएँ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई एकदमै बधाई छ र आज चाहिँ एकदमै एग्रेसिभ मुभ आएको छ। र हामी जाउँ अबको सेक्टर वाइज हेरौँ है त। आज कुन कुन सेक्टर चाहिँ बढेको रहेछ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ आज 3.82%ले बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्क 5.48%ले बढेको रहेछ। फाइनेन्स इन्डेक्स हेर्नु त लगभग सर्किट लेभलमा, इन्डेक्स नै सर्किट लेभलमा 9.74%ले वृद्धि भएको छ। होटेल एन्ड टुरिज्म लगभग 6%ले वृद्धि भएको छ। हाइड्रो पावर पनि लगभग 6%ले वृद्धि भएको छ। इन्भेस्टमेन्ट 6%ले वृद्धि भएको छ। लाइफ इन्सुरेन्स 4%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2%, किनकि यो हिजो अस्तिदेखिबाट बढिरहेको थियो। माइक्रो फाइनेन्स लगभग 4%, म्युचुअल फन्ड 1.66%, नन लाइफ 3%, अदर्स इन्डेक्स 4 4.5%, ट्रेडिङ इन्डेक्स लगभग 4%ले वृद्धि भएको छ। र आज चाहिँ सबैभन्दा धेरै बढेको भनेको चाहिँ फाइनेन्स इन्डेक्स, लगभग इन्डेक्स नै सर्किट लेभलमा बढेको छ। मैले तपाईँहरूलाई 4-5 दिन अगाडि फाइनेन्स इन्डेक्सको चाहिँ एउटा छुट्टै भिडियो नै बनाएर हालिदिएको थिएँ, को कोले हेर्नुभयो। र हामी जाउँ अबको टप गेनरमा है त। टप गेनरमा चाहिँ कुन कुन कम्पनी रहेछ आजको? BPCL 10%, GUFL, GFCL, SIFC, CFCL, JFL, SFCL, GMFL, ICFC, PRFL, लगभग एउटा हाइड्रो रहेछ भने अरू सबै कम्पनी चाहिँ फाइनेन्स सेक्टरको रहेछ। त्यसपछि आजको टप लुजरमा के के छ भन्दाखेरि आज चाहिँ लगभग टप लुजरमा चाहिँ कुनै पनि कम्पनीहरू रहेनछ, यिनीहरू चाहिँ यो डिभेन्चरहरू र म्युचुअल फन्डहरू रहेछ। र आजको टप टर्नओभरमा चाहिँ NLG, HRL, NFS, CSDC, अपी, Shivam, NRN, AHPC, KBL, GFCL आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ अपी, HIDCL promoter, KBL, AHPC, upper, HDSPC, SHEL, HIDCL, NIFRA, Prabhu यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, अपी, अप्पर, NFS, Shivam, HDHPC, NIFRA, Sona, KBL, HIDCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टर्नओभर हेर्नु त 7 अर्ब 61 करोड 65 लाखभन्दा बढीको चाहिँ आज टर्नओभर आएको छ। आजको टर्नओभर चाहिँ एकदमै एग्रेसिभ आएको छ। हिजो लगभग 4 अर्ब पनि आएको थिएन, आज लगभग त्यसको लगभग डबलै टर्नओभर आएको छ है त। हिजोको भन्दा आज लगभग डबल टर्नओभर आएको छ है त। र आजको टोटल हेर्नु त टोटल 243वटा कम्पनी चाहिँ आज वृद्धि भएको छ भने एउटा मात्र कम्पनी घटेको रहेछ र एउटा कम्पनी चाहिँ अनचेन्जमा रहेछ भने अब हामी जाउँ नेप्सेतिर। नेप्सेमा हेर्नु त आज चाहिँ 114 अङ्कले वृद्धि भएको छ, लगभग 5%। र आज चाहिँ एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनेको छ। हामीले तपाईँहरूलाई त के भनेको थियौँ भन्दाखेरि 4-5 दिन अगाडिदेखिबाटै, एक हप्ता अगाडिदेखिबाट के भनेको थिएँ भन्दाखेरि यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेक गर्न सकेको थिएन। जहिले पनि यहाँ जाँदै टच गर्दै, यहाँ जाँदै टच गर्दै झर्दै, यहाँ जाँदै टच गर्दै झर्दै, यहाँ जाँदै टच गर्दै झर्दै गरेको थियो। र आज चाहिँ यो हाम्रो जुन ट्रेन्ड लाइनको स्ट्रङ सपोर्ट जोन छ यो 2525को लेभल, यसलाई चाहिँ आज ब्रेक गरेको छ। मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जुन दिन यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ, 2525को लेभल चाहिँ ब्रेक गर्छ, त्यो दिन चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। आज ट्रेन्ड लाइन ब्रेक गर्यो र जो जसले बाई गर्नुभएको छ उहाँहरूलाई बधाई छ। आज चाहिँ मार्केटले एकदमै एग्रेसिभ मुभ दिएको छ। र अब न्यू बाईको लागि के गर्ने त र अबको नेक्स्ट टार्गेट चाहिँ कति हो त, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अबको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ हाम्रो यो 2700को पहिलाको स्ट्रङ सपोर्ट र रेजिस्टेन्स थियो। हेर्नु त यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो। यो चाहिँ अबको हाम्रो नेक्स्ट टार्गेट हुनेछ 2700को लेभल। हेर्नु त 2700को लेभल भनेको चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ भने 2700लाई पनि ब्रेक गर्यो भने त्यसपछिको टार्गेट भनेको चाहिँ यो लेभल 2850को लेभल हाम्रो सेकेन्ड टार्गेट हुनेछ है त। अबको नेक्स्ट टार्गेट भनेको चाहिँ 2700को लेभल हुनेछ। यदि 2700लाई पनि ब्रेकआउट गर्यो भने हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ यो 2860को लेभल हुनेछ। त्यसको लागि चाहिँ 2700को लेभल ब्रेकआउट हुनेछ। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2600को लेभल हुनेछ। हेर्नु त, 2600मा एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा 3 दिन 4 दिनसम्म एउटै रेन्जमा खेलेको थियो, स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। यो चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट चाहिँ 2600को लेभल हुनेछ। 2600 भन्दा माथि होल्डै गर्नु होला। र न्यू बाईको लागि चाहिँ भोलि सिधै बजार माथि गयो भने चाहिँ न्यू बाई भन्दा पनि आफूसँग खातामा भएको स्टकहरू चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ र खातामा भएको स्टकहरूलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यदि बजार यतै साइडवेज एक दुई दिन यतै साइडवेज भएर माथि जान खोज्यो भने तपाईँले यो 2600 भन्दा माथि बाईको लागि हेर्न सक्नुहुन्छ त। र आज हामी भोल्युम हेरौँ है त। जुन एउटा मैले तपाईँलाई एभरेज लाइन भनेको थिएँ, एभरेज लाइनभन्दा माथि गयो भने चाहिँ बजारमा एउटा एग्रेसिभ मुभ आउन सक्छ भनेको थिएँ। आज एभरेज लाइनको चाहिँ एभरेज लाइनलाई चाहिँ टच गरेको छ। यदि भोलि यो एभरेज लाइनलाई पनि ब्रेकआउट गर्यो भने अझै एग्रेसिभ मुभ आउन सक्छ। हिजोको भन्दा लगभग डबल भोल्युम आएको छ आज। हेर्नु त, यत्रो दिन चाहिँ बजार एकदमै कम भोल्युम आएको थियो। हिजोको भोल्युम चाहिँ एकदमै सबैभन्दा अहिलेसम्मको लो भोल्युम थियो भने त्यसलाई आज लगभग डबल पोइन्टले चाहिँ वृद्धि भएको छ र आज चाहिँ एकदमै एग्रेसिभ मुभ आएको छ बजारमा चाहिँ। र अब हामी जाउँ सेक्टर वाइज जाउँ है त। जस्तै ब्याङ्किङ सेक्टर हेरौँ है त। मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि ब्याङ्किङ सेक्टर एउटा स्ट्रङ सपोर्ट जोन छ। ब्याङ्किङ सेक्टर तपाईँहरूले लङ टर्म या मिड टर्मको लागि किन्दै जानु होला भनेर एउटा आरएसआई डाइभर्जेन्सबाट चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ कुन कुन स्क्रिप्ट चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई छुट्टै भिडियो पनि बनाइदिएको थिएँ। त्यो भिडियो हेरेर जो जसले ब्याङ्किङ सेक्टर बाई गर्नुभयो उहाँहरूलाई एकदमै बधाई छ। र ब्याङ्किङ सेक्टरमा अबको हाम्रो टार्गेट भनेको चाहिँ यो 1600को लेभल हुनेछ। हेर्नु त, जुन यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यो एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यत्रो दिन यहाँ खेलेको थियो, त्यसपछि यहाँनिर पनि खेलेको थियो। यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ 1600को लेभल। र अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1400 1440को लेभल चाहिँ स्ट्रङ सपोर्ट हुन्छ भने हाम्रो अबको टार्गेट भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ 1600को लेभल हुनेछ है त। त्यसपछि हेर्नु त, फाइनेन्स सेक्टर के भएको थियो, मैले तपाईँलाई एउटा भिडियो बनाइदिएको थिएँ। फाइनेन्स सेक्टरमा चाहिँ के गर्ने भन्दाखेरि जुन एउटा तलबाट ट्रेन्ड लाइन तान्दाखेरि के भएको छ भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त, एउटा स्ट्रङ ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ धेरैचोटि नै बजारले टच गरेको थियो। यहाँ टच गर्यो, यहाँ टच गर्यो, यहाँनिर टच गर्यो, यहाँ टच गर्यो, त्यसपछि यही लेभलमा चाहिँ टच गरेर चाहिँ बजार माथि गयो, फाइनेन्स इन्डेक्स नै माथि गयो। जसरी फाइनेन्स झरेको थियो हेर्नु त, 2 दिनमै फाइनेन्स इन्डेक्स चाहिँ कहाँ पुग्यो, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, लगभग 6-7 दिन खेलेको फाइनेन्स इन्डेक्सलाई चाहिँ एउटै क्यान्डलले खाइदिएको छ। अब फाइनेन्स इन्डेक्सको चाहिँ स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3000को लेभल, 3000 भन्दा माथि होल्ड गर्नु होला। र फाइनेन्स सेक्टरको चाहिँ हाम्रो अबको स्ट्रङ टार्गेट 3420को लेभल हुनेछ। हेर्नु त, पहिला यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा सपोर्ट रेजिस्टेन्स बनायो, त्यो चाहिँ अब हाम्रो टार्गेट हुनेछ। 3420को लेभल चाहिँ हाम्रो अबको टार्गेट हुनेछ है त। र हामी जाउँ हाइड्रो पावर सेक्टर हेर्नु त। हाइड्रो पावर सेक्टर चाहिँ मैले के भनेको थिएँ, हाइड्रो पावर बढ्नको लागि चाहिँ यो 3100को लेभल ब्रेकआउट हुनुपर्छ भनेको थिएँ। आज ब्रेकआउट गऱ्यो विथ भोल्युम, भोल्युम पनि आज एग्रेसिभ नै आएको छ। र हाइड्रो पावर सेक्टरको चाहिँ अबको टार्गेट भनेको चाहिँ यो 3400को लेभल हुनेछ है त। 3100 भन्दा माथि होल्डै गर्नु होला। अबको टार्गेट भनेको चाहिँ 3400को लेभल हुनेछ। यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, त्यसपछि यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। अबको टार्गेट पनि हाम्रो यही लेभल हुनेछ, 3400को लेभल चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ टार्गेट हुनेछ है त। र हामी जाउँ एकचोटि हाम्रो यो युट्युब च्यानल, तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ तपाईँहरूले डेली नेप्से एनालाइसिस र वाचलिस्ट भिडियोहरू पनि पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। र एकचोटि मैले तपाईँहरूलाई जुन एउटा वाचलिस्ट दिएको थिएँ युपिसिएल, एकचोटि यसको चार्ट हेरौँ है त। युपिसिएल चाहिँ के भएको छ भन्दाखेरि मैले तपाईँहरूलाई अस्तिदेखिबाट 2-3 दिन अगाडिदेखिबाट चाहिँ युपिसिएलको चाहिँ चार्ट बनाएर वाचलिस्ट दिएको थिएँ। यो चाहिँ के भएको छ भन्दाखेरि हेर्नु त, यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन थियो। यो लेभलबाट चाहिँ युपिसिएलले एउटा राम्रो मुभ लिन सक्छ भनेर भनेको थिएँ। यही लेभलमा आएर चाहिँ टच गरेर माथि जान खोजेको छ। जो जसले बाई गर्नुभयो उहाँहरूलाई एकदमै बधाई छ। हेर्नु त यो ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, त्यसपछि यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो र अहिले पनि यही लेभललाई चाहिँ टच गरेर यसरी 225देखि 30को लेभलमा चाहिँ तपाईँहरूलाई मैले बाईको लागि हेर्नु भनेको थिएँ, त्यसलाई टच गरेर चाहिँ आज 264को लेभलमा गएको छ। एकदमै भोल्युमसहित हेर्नु त, भोल्युमसहित आज माथि गएको छ। भोल्युम हेर्नु त, आजको भोल्युम हेर्नु त, हिजोको भोल्युमभन्दा आजको भोल्युम लगभग डबल टेबर चाहिँ आजको भोल्युम छ। एकदमै राम्रो भोल्युमसहित आज युपिसिएल चाहिँ माथि गएको छ। तपाईँहरूलाई मैले वाच लिस्ट दिएको थिएँ, को कोले बाई गर्नुभयो, जो जसले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ है त।
र अब हामी जाउँ आजको फ्लोर सिट। टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुन चाहिँ ब्रोकरले बाई गरेको रहेछ र कुन कुन ब्रोकरले चाहिँ सेल गरेको रहेछ, हामी चाहिँ यो नेप्से अल्फाबाट फ्लोर सिट हेरौँ है त। जस्तै 58 ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ, 55 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 44 नम्बर ब्रोकरले पनि बाई गरेको रहेछ, 45 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले पनि बाई गरेको रहेछ, 65 नम्बर ब्रोकरले सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले बाई गरेको रहेछ र 38 नम्बरको ब्रोकरले चाहिँ पनि बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ब्रोकरले बाई गरेको रहेछ भने दुईवटा मात्र ब्रोकरले सेल गरेको रहेछ। आज चाहिँ सप्लाईभन्दा डिमान्ड एकदमै धेरै रहेछ भनेर चाहिँ हामीले यो फ्लोर सिटबाट हेर्न सक्छौँ। आठवटा ब्रोकरले बाई गरेको रहेछ भने जम्मा दुईवटा ब्रोकरले मात्र सेल गरेको रहेछ है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर जाउँ है त। जस्तै यो भिडियोमा तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो, विजय सर मलाई एनडब्लुसिएल भन्नुहोस् न, होल्डिङमा छु भन्नुभएको छ। एनडब्लुसिएल हेरौँ है त। एनडब्लुसिएल के भएको छ भन्दाखेरि आज राम्रो मुभ आयो। एनडब्लुसिएलमा चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन थियो यो लेभल, यो लेभलबाट चाहिँ यसलाई टच गरेर चाहिँ माथि गएको छ। अब यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले यो लेभल 1080देखि 85को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1260को लेभल चाहिँ लिन सक्नुहुन्छ है त। अब हामी अर्को कमेन्टमा जाउँ। हिजो एनआइसिएल बिएसएलको लागि धन्यवाद सर भन्नुभएको छ, thank you so much. HDHPC and UPCL buy zone and target भन्नुभएको छ। युपिसिएलको मैले भनिहालेँ। एचडिएचपिसी हेरौँ है त। एचडिएचपिसीको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल थियो 180 लेभल, यही नजिक नजिक आएर चाहिँ फर्केको छ। यसको टार्गेट भनेको चाहिँ अबको फर्स्ट टार्गेट भनेको चाहिँ 220को लेभल हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 240को लेभल हुनेछ है त। एनएफएस किन्दा कस्तो होला भन्नुभएको छ। एनएफएस जस्तै एनएफएसमा हेर्नु त एनएफएसमा चाहिँ एकदमै हाई रिस्क हाई गेन हुनसक्छ तपाईँहरूको लागि। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1600को लेभल हुनसक्छ है त एनएफएसमा चाहिँ। र सेकेन्ड टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 1900 2000को लेभल चाहिँ सेकेन्ड टार्गेट हुन्छ भने फर्स्ट टार्गेट चाहिँ 1600को लेभल हुनेछ र यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 1200को लेभल चाहिँ स्ट्रङ सपोर्ट जोन हुनेछ है त। Thank you sir भन्नुभएको छ। बी सर युपिसिएल बाई गरियो टार्गेट भनिदिनु न भन्नुभएको छ, मैले भर्खर भनिसकेँ है। पिपिसिएल धेरै नै घटेको छ, यसको स्टप लस टार्गेट कति राख्नु सर भन्नुभएको छ। पिपिसिएल हेरौँ है त। पिपिसिएल एकदमै झरेको रहेछ। यसको आरएसआई हेरौँ है त एकचोटि। आरएसआई हेर्दाखेरि यो कतिबाट फर्केको रहेछ भने लगभग 23बाट चाहिँ फर्केको रहेछ, एकदमै झरिसकेको रहेछ। यसलाई तपाईँहरूले फर्स्ट टार्गेट चाहिँ यसको 280को लेभल हुनेछ है त। र यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल, तपाईँले यसको स्टप लस भनेको चाहिँ 230 भन्दा तल गयो भने सेल गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 280को लेभल हुनेछ है त। शिवम कतिसम्म जाला त टार्गेट भन्नुभएको छ। शिवम हेरौँ है त। शिवमको तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 660को लेभल फर्स्ट टार्गेट हुनेछ है त। पिएमएचपिएल टार्गेट भन्नुभएको छ। पिएमएचपिएलको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको यो 290को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको चाहिँ 320को लेभल है त। हाथवे भन्नुभएको छ, HATHY, हाथवेको चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 1600को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 1700 1800को लेभल, 1795देखि 1800को लेभल चाहिँ सेकेन्ड टार्गेट है त। फर्स्ट टार्गेट चाहिँ तपाईँले 1600को लेभल राख्न सक्नुहुन्छ है त। पिएचसिएल टार्गेट भन्नुभएको छ। पिएचसिएलको चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 380को लेभल राख्न सक्नुहुन्छ है त। GBL buy and sell target भन्नुभएको छ। जिबिएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेर यहाँनिर थियो, तपाईँको यो 500तिरको लेभलमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्थ्यो र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 620को लेभल हुनेछ है त जिबिएल। सर्वोत्तम टार्गेट भन्नुभएको छ। सर्वोत्तमको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ 876को लेभल, 875को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त सर्वोत्तम।
हजुरले सोना 440 झऱ्यो भने किन्ने सल्लाह दिनुभएको थियो, तर यो त झनै माथि गयो, अब के गर्ने उत्तम होला भन्नुभएको थियो। मैले तपाईँहरूलाई सोना भनिरहेको थिएँ बाईको लागि। र सोनाको चाहिँ अब तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ 540को लेभल राख्न सक्नुहुन्छ भने अब यसको स्टप लस भनेको चाहिँ अथवा प्रफिट टार्गेट भनेको चाहिँ 475को लेभलभन्दा तल गयो भने चाहिँ तपाईँले यसलाई प्रफिट बुक गरेर फेरि तल्लो लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you Minda sir. आजको कमेन्ट चाहिँ यति नै रहेछ। तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले चाहिँ हामीलाई एकदमै ऊर्जा मिल्नेछ, अझै भिडियो बनाम बनाम जस्तो हुन्छ। त्यसैले कमेन्ट चाहिँ गर्नुहोला, तपाईँहरूले आफ्नो स्क्रिप्टको बारेमा सोध्न सक्नुहुन्छ है त। र हामी फेरि एकचोटि नेप्सेमा जाऊँ। नेप्सेमा मैले तपाईँलाई भनिहालेँ, यो ट्रेन्ड लाइन जुन दिन ब्रेकआउट गर्छ त्यो दिन तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। आज त्यो ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ र यो जुन एउटा 2600 लेभल एउटा माइनर रेजिस्टेन्स थियो त्यसलाई पनि ब्रेक गरेको छ। अबको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 2700को लेभल हुनेछ। एकचोटि हामी आरएसआईबाट हेरौँ। आरएसआईमा मैले डाइभर्जेन्स छ भनेको थिएँ अस्तिदेखिबाट र डाइभर्जेन्स चाहिँ आज भ्यालिड भएको छ। हेर्नु है त, प्राइसले लोवर लो बनाउँदाखेरि चाहिँ आरएसआईले लोवर लो बनाएको थिएन, यसरी हायर लो बनाएर चाहिँ फर्केको छ। र जुन यो एउटा स्ट्रङ रेजिस्टेन्स थियो आरएसआईको यो लेभल, यसलाई पनि ब्रेकआउट गरेको छ आज। यो 48को लेभल रेजिस्टेन्स यो ब्रेक गरेको छ 2600को लेभल। र अबको टार्गेट भनेको चाहिँ आरएसआईबाट हेर्दाखेरि चाहिँ एउटा 60को लेभल छ, यो जुन ब्रेकआउट हुनुपर्छ त्यो भनेको 2700को लेभल हो। र हामी एकचोटि एमएसिडीबाट पनि हेरौँ है त। एमएसिडीबाट पनि लगभग लगभग हेर्नु त हिस्टोग्रामहरू एकदमै मधुरो भइसकेको छ र एमएसिडीले पनि लगभग 22 सिग्नल दिन खोजेको छ। यदि भोलि बजार फेरि राम्रै मुभ आयो भने एमएसिडीले पनि भोलि 22 सिग्नल दिनेछ। र त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो अबको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 2600को लेभल हुनेछ भने टार्गेट भनेको 2700को लेभल हुनेछ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र अब हामी चाहिँ भोलिको बजार हेरेर भेट हुनेछ। हस्त नमस्ते।